रबि लामिछानेले आजको संसद बैठकमा आगो बालेका छन्। रबि लामिछानेले आज संसद बैठक हुनु साथ उनले संसदका सांसदहरूलाई सम्बोधन गर्दै उनले आज आगो बाल्ने गरी बोलेका छन् र भाषण दिएका छन् र उनले मुखतोड जवाफ एमालेलाई पनि फर्काएका छन् र काङ्ग्रेसलाई पनि जवाफ फर्काएका छन्। उनले भनेका छन् कि यो हामीले पाएको बहुमत र नेपाली जनताको म्यान्डेट अनुसार हामी काम गर्नेछौँ र नेपाल सरकार चलाउन मात्रै होइन, सरकार चलाउने मात्रै होइन, सिंहदरबार चलाउने मात्रै होइन, नेपाली जनताले हामीलाई देश नै बदल्नुको निम्ति यो जनादेश र यो चुनावको म्यान्डेट दिएका हुन् र हामीलाई जिताएका हुन् र देशको सबैभन्दा ठुलो शक्तिशाली हामीलाई पार्टी बनाएका हुन्। त्यस कारणले गर्दाखेरि यो संसद मात्रै चलाउने होइन र यो हामीले सरकार मात्रै चलाउने होइन, पुरै देशलाई परिवर्तन गर्ने जिम्मा हाम्रो काँधमा आएको छ र त्यही अनुसार हामी अघि बढ्छौँ भनेर रबि लामिछानेले आज सबै सांसदहरूलाई र एमाले र एमालेका सांसद र काङ्ग्रेसका सांसदलाई मुखतोड जवाब दिएका छन् र भनेका छन्। र उनीहरूले जुन भनिरहेका छन् बाहिर यो राजनीतिक प्रतिशोध भयो, त्यो राजनीतिक प्रतिशोध होइन, राजनीतिक प्रतिशोध होइन, तर यो न्यायको सुरुवात हो भनेर रबि लामिछानेले भनेका छन्। यो परिवर्तन हुनुमा, नेपालको परिवर्तन र राजनीति परिवर्तन हुनुमा अथवा नेपाल अहिलेको यो परिवर्तन युगमा आउनुको निम्ति जेनजी शहीदहरूले आफ्नो रगत बगाएर यो परिवर्तन आएको हो र त्यो रगतको हामी मूल्य चुकाउँदै अघि बढ्नेछौँ भनेर रबि लामिछानेले बताएका छन्। र जेनजी शहीद जो छन् उनीहरूको परिवारले न्याय पाउनुपर्छ र यो न्यायको सुरुवातको निम्ति हामीले काम गरेका छौँ। यो राजनीतिक प्रतिशोध होइन, जति जेनजी आन्दोलनमा दोषी देखिएका छन् र त्यो दोषीलाई हामीले पक्रेर कारवाही गरेका हौँ, तर यो राजनीतिक प्रतिशोध होइन भनेर रबि लामिछानेले आज एमालेलाई कडा जवाब फर्काएका छन्। र जेनजी परिवारहरूको जो शहीद छन् त्यो परिवारलाई हामीले न्याय दिन आवश्यक छ र न्याय अनुसार हामी अघि बढेका छौँ र देशको कानुन र नियम अनुसार हामी अघि बढ्नेछौँ भनेर रबि लामिछानेले बताएका छन्। र यो सबै नेपाली जनताहरूले पनि बुझेका छन् र थाहा पाएका छन्। नेपाली जनताले पनि हामीलाई देशको सबैभन्दा ठुलो शक्तिशाली पार्टी बनाउनु भनेकै हामीलाई बनाउनु भनेकै हामीले भ्रष्टाचारीहरू अन्त्य गर्नु, भ्रष्टाचार अन्त्य गर्न र भ्रष्टाचारलाई पक्राउ गर्न र जेनजी आन्दोलनमा शहीद भएका परिवारलाई न्याय दिनुको निम्ति हामीलाई नेपाली जनताले ठुलो शक्ति बनाएको। त्यसकारण हामीले त्यो कुराहरू बिर्सिँदैनौँ। तर हामीले विपक्षलाई पनि हामी पेलेर जाँदैनौँ, विपक्षको पनि सल्लाह सुझाव लिएर यो सरकार चलाउँछौँ। तर सरकार र सिंहदरबार र सदन चलाउनुको निम्ति मात्रै नेपाली जनताले हामीलाई म्यान्डेट दिएका होइनन्, हामीलाई देशै परिवर्तन गर्नुको निम्ति म्यान्डेट र बहुमत दिएका हुन् भनेर आज रबि लामिछानेले बताएका छन्। रबि लामिछानेले सबैलाई आज भनेका छन् कि तपाईँहरूले हामीलाई साथ र सहयोग दिनुहोस्, तपाईँहरूले राम्रो काम गरेमा राम्रो सेवा दिनुहोस्, खराब काम गरेमा खराब तरिकाले हामीलाई सचेत गराउनुहोस् भनेर रबि लामिछानेले बताएका छन्। तर नेपाली कङ्ग्रेस र जति एमालेहरू छन् बाटोमा उफ्रिएर भ्रष्टाचारी र हतियारलाई बचाउनुको निम्ति जति पनि उफ्रे पनि त्यो काम लाग्दैन र त्यो उफ्रिन बेकार हो। त्यस कारणले गर्दा तपाईँहरू न्यायको पक्षमा उभिनुहोस् र नेपाली जनताको हित र अधिकार र नेपाली जनताको विश्वास जित्नुहोस् भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले बताएका छन्। र हामीले जसरी पनि जेनजी शहीदको परिवारलाई न्याय दिलाउनु छ र जेनजी शहीदको परिवारले न्याय पाएन भने हामीले यो सरकार चलाउनु, सरकार बनाउनु अथवा हामीले देश चलाउनु यो बेअर्थको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई नेपाली जनताले मेन उद्देश्य अथवा नेपाली जनताको मेन उद्देश्य र हामीमाथि विश्वास गर्नुको कारण भनेको जेनजी शहीद परिवारलाई न्याय दिनु, भ्रष्टाचार अन्त्य गर्नु र भ्रष्टाचारीहरूलाई जेल हाल्नु र जेनजी दोषीहरूलाई जेल हाल्नुको निम्ति नै हामीलाई बहुमत दिएका हुन् र हामीले विजय भएका हौँ। र त्यो अनुसार जुन हामीले जनता सामु गरेको बाचा छ त्यो बाचा अनुसार यो सरकारले काम गर्नेछ र त्यही अनुसार हामी कानुनमा टेकेर हामी त्यो अनुसार अघि बढ्छौँ भनेर रबि लामिछानेले भनेका छन्। र जनता सामु हामीले गरेको बाचा हामी त्यत्तिकै खेर फाल्न दिँदैनौँ, जस्तो बाचा गरेको छौँ त्यस्तै काम यो सरकारले गर्दै जानेछ भनेर रबि लामिछानेले बताएका छन्। र तपाईँहरूले भ्रष्टाचारीहरू र दोषीहरू हत्याराहरूलाई बचाउनुको निम्ति सडकमा आन्दोलन नगर्नुहोला, किनभने यो देशले अब ठुलो परिवर्तन चाहेको छ र जेनजीको ठुलो आमूल यो परिवर्तन जेनजीको सहित अथवा जेनजीको बलिदानले अथवा जेनजीको रगतले यो आमूल परिवर्तन भएको हो। त्यसकारण जेनजीको इच्छा विपरीत यो सरकार जाँदैन र जेनजीको चाहना अनुरूप यो सरकार अघि बढ्छ भनेर रबि लामिछानेले बताएका छन्। र जेनजीको इच्छा र चाहना भनेको जेनजी सहितले न्याय पाउनुपर्छ र भ्रष्टाचार अन्त्य हुनुपर्छ र नेपालमा विभिन्न अराजक गतिविधिहरू र नेपालमा बेरोजगार र नेपाल गरिबी हुनु र नेपालमा विभिन्न किसिमले भनौँ न बेरोजगार सिर्जना हुनु, यो कुराहरू अन्त्य गर्नुको निम्ति जेनजी युवाहरू आन्दोलन गरेका थिए र त्यही आन्दोलनको इच्छा अनुसार यो सरकार र जेनजीहरूको मर्म अनुसार यो सरकार अघि बढ्छ, यो रोकिँदैन, रोकेर रोकिँदैन र यो सरकारले परिवर्तन गरेरै छाड्छ भनेर रबि लामिछानेले बताएका छन्। यसमा एमाले, काङ्ग्रेस र विपक्षी दलहरूले पनि सपोर्ट दिनुहोला। तपाईँहरूले यो सरकार खराब काम गर्यो भने आलोचना गर्नुहोला, राम्रो काम गर्यो भने वाह वाह गर्नुहोला। हामी सरकारका विपक्षी पार्टीहरूलाई दबाएर होइन तर सबैले मिलाएर अघि बढ्छौँ भनेर रबि लामिछानेले आज बताएका छन्।